म चाहिँ यहीँकै बासिन्दा भएको नाताले र म जन्मेदेखि नै मैले यहाँको र वातावरण र यहाँको अनावश्यक, यहाँको दुःख पीडा सबै कुरा मलाई थाहा छ। र योभन्दा जब हाम्रो फाउन्डेसन दर्ता हुनुभन्दा र भन्दा पहिला धेरै यहाँ घटनाहरू भएको छ। घटनालाई बुझेर र महिलाहरूको सबभन्दा धेरै नै ज्यान विकालमा ज्यान गएको हिसाबले त्यसको अनुभवले गर्दाखेरि अहिले एउटा जर्मनी नागरिकसँग चाहिँ हामी भेट भएर चाहिँ 72 सालभन्दा अगाडि एउटा हामीले फाउन्डेसन दर्ता गरेर हामी स्वयंसेवी गरेर आएको र त्यसै क्रमले चाहिँ हामीले नेपाल सरकारको योजना अनुसारको चाहिँ प्रत्येक गाउँपालिकामा, प्रत्येक वडामा चाहिँ स्वास्थ्य भवनको उहाँको कार्यक्रम भएको हिसाबले हामी फाउन्डेसनले पनि यो कार्यक्रम।
ती नागरिकहरूको, अब यहाँका स्थानीयहरूको अपेक्षाहरू पुरा हुने किसिमको सेवा, स्वास्थ्य सुविधा प्रदान हुन्छ कि हुँदैन?
यहाँ हुन्छ, हामीले चाहिँ त्यो हुने गरी नै यो योजना बनाएको र यो अहिलेसम्म यो भवन सम्पन्न गरेको हो र सुविधा धेरै छ हाम्रोमा चाहिँ। यहाँ योभन्दा पहिला भवन बनाउनुभन्दा पनि हामीले सुविधा दिएका छौँ। यहाँको सबभन्दा महिलालाई र डेलिभरीलाई चाहिँ र अपतट इमर्जेन्सी बिरामीहरूको लागि हामी एकदम एक्सप्रेस उपचारको लागि चाहिँ हामीले बिना शुल्क नै हामी निःशुल्क रेस्क्यु गरेर काठमाडौँ ठुल्ठुलो हस्पिटलमा उपचार गरेर पनि हामीले महिलाहरूको बचाएको पनि छ। धेरै अहिलेसम्म चाहिँ चारवटा रेस्क्यु गरिसकेको छ र त्यो डेलिभरीलाई हामीले सम्पूर्ण गरेर बच्चा सकुशल उद्धार गरेर बच्चा जन्माएर चाहिँ उहाँहरू पाएको छ र यो मेरो फाउन्डेसनले यो निरन्तर नै जारी छ।
हजुर, अब यहाँबाट, यस अस्पतालबाट महिला स्वास्थ्य सेवासँगै अरू के के किसिमको सेवा लिन सकिन्छ?
यहाँबाट हाम्रो प्राथमिकता हामी यहाँ बर्थिङ सेन्टर हो र प्रसुति गृह छ र अरू पनि हामीले यहाँ विदेशी एउटा टेलिमेडिसिनको कार्यक्रम पनि छ। प्रत्येक वडालाई राख्ने हाम्रो कार्यक्रम राखिएको छ। यहाँ मात्र नभएर हामी महाकुलुङ, मक्वे, दुधकोसी, थुलुङ समेतलाई हामी टेलिमेडिसिनको कार्यक्रम राखिएको छ र यो स्वास्थ्य भवनको बसबाट चाहिँ यहाँको स्थानीय मात्र नभएर छिमेकी गाउँपालिकाको जनताले पनि सुविधा पाउने गरी र हाम्रो चाहिँ बाहिरको विदेशी डक्टरहरू, रिटायर भएको डक्टरहरू चाहिँ यहाँ आएर सुविधा दिन्छु भन्ने चाहिँ हाम्रो कार्यक्रम। अब यो सञ्चालन चाहिँ अब आज उद्घाटन भएको, अब भोलि, अब पर्सि तत्काल नै हामी हुन्छौँ र बाहिरको डक्टरहरू चाहिँ अब उहाँहरूले पहिला नै आउने भएको थियो र बल्ल अब आज हामीले ओपनिङ भइसकेको छ र अब उहाँ बाहिरबाट चाँडै आउनुपर्छ, आउने उहाँको कार्यक्रम छ र उहाँ आउनुलाई पनि उहाँको स्थानीय सरकार र नेपाल सरकारको अनुमति चाहिएको छ यहाँ सेवा सुविधा दिनलाई। त्यो पनि स्थानीय सरकार प्रमुखले अघि नै दिन्छौँ भनेर चाहिँ उहाँले मलाई नै रिक्वेस्ट गर्नुभएको छ र अब चाँडोभन्दा चाँडो नै हुन्छ होला। अब यो सबै सामग्री चाहिँ एक महिनाभित्र म तयार पारेर चाहिँ यहाँ सबै कुरा चाहिँ डेकोरेसन मिलाइसक्ने मेरो अपेक्षा छ।
जस अब यहाँबाट सञ्चालन, स्वास्थ्य सेवासँगै सञ्चालन चाहिँ अब एक महिनापछि।
एक